यो बहिनीको शरीर
ठिक छैन, शरीर पनि ठिक छैन। ओके ल सुजल। भने माया है भन,
नभई भाइ भन, छ भने माया है भन, नभई भाइ भन।
सुनौलीमा रेलायो लिक छैन, यो बहिनीको डिस्प्लिङ ठिक छैन। ए सुनौलीमा रेलायो
लिक छैन, यो बहिनीको शरीर
ठिक छैन, शरीर पनि ठिक छैन। ओके ल सुजल।
माइक दिइहाल्नुभयो होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसल्ली चाहिँ मैले चाहिँ दुर्गेश दाईलाई thank you भन्नुपर्छ, किनभने मेरो एक दुईवटा गीत चाहिँ छ, तर म चाहिँ खासमा कतै पनि नगाएको भएर होला गीत सुन्नुभएकोहरूले पनि मैले गाएको चाहिँ थाहा नहुँदो रहेछ। अनि उहाँसँग चाहिँ हाम्रो सहकार्य भइरहेछ, अर्को पनि आउनेवाला थियो। अनि त्यही क्रममा चाहिँ यो गीत गाउँछौ भन्नुभयो। अनि मलाई त यस्तो खुसी लाग्यो, किनभने सलोनजीको चाहिँ म बच्चैदेखि फ्यान, कसरी भने म पनि बच्चै हुँदाखेरिदेखि है फेरि होइन, म पनि बच्चै हुँदाखेरिदेखिको फ्यान हो नि त। अनि होइन पाइहाल्छ नि, त्यो त पाइन्छ नि करिश्माजी, सलोनजीलाई I love you भन्न पनि पाइन्छ, पाइन्छ नि। अनि म उहाँको फ्यान होइन, अनि उहाँको फिल्ममा अनि एज अ फिल्ममा गीत गाउने त ड्रिम जस्तै थियो कि खास भन्ने हो भने, किनभने सबैले भाइरल चलेको हेर्नुहुन्छ नि त प्रायः आजभोलि। अनि म त के पनि होइन, तैपनि ट्रस्ट गर्नुभयो। त्यस पछाडि अनि सलुनजीहरूले पनि अनि मेरो भोइसलाई मन पराउनु भयो, त्यो चाहिँ एकदमै खुसी छु। अनि director sir thank you so much. अनि अर्को खुसी कुरा चाहिँ अनि बच्चैदेखि, त्यो चाहिँ फेरि म बच्चा हुँदादेखि गएँ आनन्द सरको त हामी त यति ठुलो फ्यान होइन, उहाँसँग गाउन पाउनु त झन् यति ठुलो कुरा भयो नि होइन, यस्तो खुसी छु। अनि उहाँ त अब मल्टी ट्यालेन्टेड सबैलाई थाहा छँदैछ होइन दुर्गेश सर त। अनि उहाँसँग सहकार्य नै एकदमै खुसी हो। अनि हाम्रो रङ्गी चाहिँ एकदमै एकदमै सफल हुन्छ र अब यो रङ्गीको गीतबाट छ भने मायाबाट चाहिँ सुजाता केसी गायिका भनेर चिन्नुहुन्छ भन्ने पनि एकदम ठुलो आश छ मलाई। Thank you.
दिइहाल्यो दिइहाल्यो, अब ठ्याक्क उछिन्छ।
Thank you so much. Confidence एकदम मान्नुपर्छ है दुर्गी भाइको। अन्त होइन, मैले भन्ने बित्तिकै मेरो लागि गीत बनाउनु भनेको ठुलो कुरो हो नि त होइन। र thank you so much है। अब म त अब मेरो त भतिज होइन, यो परिवारसित त म सधैँ जोडिएको छु। सोभित बस्नेतजीलाई पनि एकदम सम्झिन चाहन्छु। उहाँले सधैँ कुनै पनि चलचित्र बनाउँदाखेरिमा चाहिँ मेरो एउटा गीत त अवश्य हुन्थ्यो र म लक्कीले यसमा पनि म फिट भएँ। म एकदमै भाग्यमानी आफूलाई ठानिरहेको छु र thank you so much. र यो चलचित्र एकदमै राम्रो होस्, एकदमै संसारभरि संसारका नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले यो रङ्गीन चलचित्रलाई चाहिँ रङ्गीलाई हेरेर एकदम रङ्गीन भएर निस्किनु होला र जीवनै रङ्गीन हुन्छ यो मुभी हेरेपछि। सबैलाई अनुरोध गर्न चाहन्छु यसरी नै चलचित्रको सफलता पाओस्, शुभकामना भन्न चाहन्छु। अरू नरेश भाइलाई त thank you so much, यति तारिफ गरिदिनु भयो त्यसको लागि पनि भाइलाई एकदम thank you so much. गायिकाले गीत गाउनु पऱ्यो अरे, होइन होइन भने।
मेरो माया बोल्दैन मैसँग, हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया, छ भने माया, हाय छ भने माया, हाय भन नभए भाइ भन, छ भने माया हाय भन नभए भाइ भन। Thank you.
कस्तो भन्दाखेरि मुभी मेकिङमा चाहिँ कलाकार भनेको सबैभन्दा अन्तिममा आउँदो रहेछ भनौँ न होइन, त्योभन्दा अगाडि धेरैवटा साथ सहयोगहरू चाहिने रहेछ। हो त्यहाँनिर चाहिँ कति ठाउँमा चाहिँ मलाई एकदमै धेरै गाह्रो परेछ कि मलाई मात्रै भन्दिनँ, सुरेश र मलाई होइन, हामी स्टार्टबाट जब सुरु गऱ्यौँ त्यतातिर चाहिँ धेरै त्यो समस्याहरू आयो भनौँ न।
के कामको लागि चाहिँ तपाईँलाई?
अब त्यो भन्दै भने त को मान्छे पनि आउला, कस्तो गाह्रो भने फ्याट्टै बोल्न नि गाह्रो हेर, नत्र भनिदिन्थेँ।
भनेपछि तपाईँले आफ्नो परिवार साथीभाइबाट मात्र भन्दा यसो सरसर्ती हेर्दाखेरि श्रीमतीबाट मात्र साथ पाउनुभयो भन्ने कुरा।
परिवारबाट चाहिँ साथ पाएको छु है मैले। अभियसली अब मेरो परिवारै त हो होइन, मेरो आफ्नो ऊ नै त छ। अनि सँगसँगै अब साथीभाइहरूमा पनि हो, साथीभाइहरूमा पनि हुँदो रहेछ यो डिफ्रेन्स चाहिँ मैले साथीभाइहरूमा पनि पाएँ।
यो डेब्युको अनुभूति सुनाइदिनु न नम्रताजी, हिरोइन बन्दै हुनुहुन्छ अब होइन, बनिसक्नुभयो, अब हेर्न बाँकी छ।
अब अघि सलोनले पनि भन्नुभयो होइन, सायद हाम्रो चाहिँ मिडिएटर सुशान्त हो के, अनि उहाँ चाहिँ अब एकदमै कोअर्डिनेट गर्नुमा एकदमै राम्रो मान्छे होइन। अनि एकचोटि उहाँहरूको साइडबाट चाहिँ मलाई उहाँलाई अप्रोच गर्नुभएको थियो मेरो लागि। मलाई चाहिँ एकचोटि यत्तिकै ऱ्यान्डमली सुशान्त र म मिटिङको लागि बस्दाखेरि चाहिँ सलोनहरूले एउटा मुभी गर्दैछ नि, बनाउँदैछ यस्तो यस्तो, उहाँले चाहिँ एक्साइटमेन्टमा मात्रै भन्नुभयो। अनि उहाँले मलाई स्टोरी स्क्रिप्ट के पनि भन्नु भएन, एउटा क्यारेक्टर छ सिम्पल दुई लाइनमा भन्नुभयो। अनि म फेरि एकदम यो के भन्छ इन्ट्युसनमा काम गर्ने मान्छे, अनि मैले सुशान्त मलाई यो रोल गर्नु मन छ भने क्या। अनि he took some time to process. अनि म कुरा गरिदिउँ त भन्नुभयो, हुन्छ मेरो साइडबाट गरिदिनु भने होइन। तर उहाँले चाहिँ कहिले पनि नम्रतालाई गर्नु मन छ भनेर चाहिँ भन्नु भएन होला I guess होइन, त्यही भएर सलोनले चाहिँ मैले अप्रोच गरेर भन्नुभयो। सो दुवै साइडबाट I think it was destiny होइन, किनकि योभन्दा अगाडि मैले फिल्म गरेको पनि छैन, यो मेरो डेब्यू फिल्म हो र धेरै कुराहरू सोचिन्छ नि त होइन। अलरेडी एउटा टाइटल पाएर आइसक्दाखेरि चाहिँ मलाई अब प्लस पोइन्ट हुन्छ कि हुँदैन, अथवा मलाई अडियन्सले अलरेडी एउटा मिस नेपाल जसरी हेरिराख्नु भएको छ, अब एक्टरको रूपमा मलाई हेर्नुहुन्छ कि हुँदैन, एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। सो यो रोलमा देख्दाखेरि चाहिँ बिचमा अलिअलि प्रब्लम्सहरू त आएको थियो होला नहोला चाहिँ थियो, अब दुवैजनाको साइडबाट होला सायद होइन, किनभने एउटा मुभी बनाउन सजिलो त छैन। तर फाइनली रातिको 11 बजे मलाई सुशान्तले फोन गरेर Namrata you're doing a movie भन्नुभएको थियो। अनि म एकदमै खुसी भएको थिएँ because यो स्टोरी लाइन चाहिँ आफ्नो मुभी सबैले राम्रो नै भन्नुहुन्छ होइन, त्यतातिर नजाउँ, तर जेन्युनली नै म यो मुभीको पार्ट नभएको भए पनि स्क्रिप्टहरू यताउता हेर्दा चाहिँ मलाई एकदमै नै मन परेको थियो। म फेरि एकदमै आर्ट लभर पनि हो, म लिट्रेचर स्टुडेन्ट भएको कारणले पनि मलाई एकदमै राम्रो लागेको थियो। अनि सुरेश दाइले, I'm so thankful होइन, सुरेश दाइ र म खासमा टम एन्ड जेरी जस्तै हो क्या, झगडा परिरहेको छ, दाइले मलाई यति धेरै सताउनुहुन्छ होइन, तर पनि दाइले जुन सिकाउनुहुन्छ नम्रता चिन अप चिन डाउन यो यस्तो होइन, हुन त डिरेक्टरको कामै त्यो होला अफकोर्स, मलाई थाहा भएन, तर दाइले जुन पर्सनल लेभलमा गएर मलाई जुन सिकाउनुहुन्छ नि यस्तो गर्नुपर्छ, यसरी भन्नुपर्छ, यस्तो कुराहरू, सो त्यसको लागि चाहिँ I'm really thankful कि मेरो डेब्यू मुभी चाहिँ सुरेश दाइले डिरेक्ट गर्दै हुनुहुन्छ, सलोनसँग बच्चैदेखि फ्यान हो होइन, हामी त छिमेकी पनि हो खासमा, मेरै घरको बाटोबाट ओहोरदोहोरो गरेर घर जानुहुन्छ। अनि अघि मैले भन्न छुटेको कुरा मैले सम्झेँ भनिहाल्छु है, एकदमै धेरै खुसी म यो मुभीको लागि भएको भएर चाहिँ दिलीप दाईसँग डान्स गर्नु पाएर, मेरो बच्चा बेलादेखिको एकदमै फेभरेट एक्टर, मलाई अति नै मनपर्ने, म त उहाँलाई देख्दा पनि फर्स्टमा देख्दा दङ्ग परेको कि, सो त्यो चाहिँ एक्सपिरियन्स चाहिँ ओभरअल एकदमै रमाइलो भयो। Thank you.
जस्तो सलोनजी, जस्तो ब्लू ड्राफ्ट स्क्रिप्टको ब्लू ड्राफ्ट रेडी हुँदा नै हिरोइनको रूपमा नम्रताजी चाहिँ तपाईँको इमेजिनेसनमा आउनु भएको थियो, या अब अरू साथीभाइ त सँगै बोलिरहेका काम गरिरहेका साथीभाइहरू पनि दिमागमा आउनु भएको थियो, या उता प्रस्ताव गरेर फेरि रोकेर फेरि उहाँसँग तपाईँ आउनु भएको हो?
ए होइन, हामीले चाहिँ जब रङ्गी सिनेमा जुन एउटा स्केलमा अहिले प्रेजेन्ट भएको छ, खास हामीले यो स्केलमा सोचेको पनि थिएनौँ कि जब स्टार्ट गर्ने बेलामा चाहिँ हुन्छ नि त, एउटा सानो चिज एउटा सुरु गरौँ न त, सानो प्रयास सुरु गरे हो कि। अनि त्यतिखेर चाहिँ सुरेश र मैले चाहिँ हामीले स्टार्टबाट नै यसमा जुन फिमेल लिड हुनुहुन्छ उहाँ चाहिँ डेब्यू नै एकजना नयाँ नयाँ कलाकार, नयाँ फेस नै खोजौँ, त्यसरी नै अगाडि बढेको थियौँ। अनि त्यो क्रममा हो अभियसली मैले नम्रतासँग कुरा गर्नुभन्दा अगाडि अरू नयाँ फेसेसहरूसँग पनि पुगेको थिएँ होला म, तर कस्तो भने हाम्रो डिरेक्टरलाई चित्त बुझाउनु नै गाह्रो हो पहिलो कुरो हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै हुँदाखेरि अनि नम्रतासँग फेरि मलाई सिधै अघि मैले भने जस्तो मलाई भन्न पनि अलि गाह्रो गाह्रो लागिरहेको थियो। अनि आफ्टर that just finally एउटा डेस्टिनी उसले भने जस्तै होइन, फाइनल्ली we joined. अनि मैले कुनै के अरे यो मुभीको लागि जे हामीले स्टार्टबाट नै एउटा नयाँ फेस नै चाहिँ सोचेको थियौँ।
जस्तो छिमेकी हुनुहुन्थ्यो भन्नुभएको थियो नम्रताजीले होइन, त्यो छिमेकी भइरहँदाखेरि कुनै दिन कहिले बाटोमा भेटघाट भएन, इन्काउन्टर भएन तपाईँहरू?
भएन नि, कहाँ हुनु भएन नि।
त्यस्तो बोलचाल भएन?
छिमेकी मिन्स ऊ नैकापमा, म थानकोटमा भएँ।
अब उसको घर अगाडिबाट म पास मात्रै हुन्छु, अब मलाई यो नम्रता श्रेष्ठको घर भनेर पनि थाहा छैन कि होइन। अनि हामी अब एउटै नगरपालिका भनौँ न, चन्द्रागिरी नगरपालिका एउटै उसको भए पनि अब त्यतातिरको इभेन्ट्सहरूमा पनि कहिले त्यसो हामी त्यसरी भेट हुने मौकै पाएको थिएन कि। अहिले चाहिँ थाहा भयो, अहिले त म जहिले पनि उसको घरमा ठ्याक्क उसलाई हेर्छु, ठ्याक्क उसको ठुलो फोटो छ त्यहाँनिर है।
सो सलोन सलिना फिल्म्सलाई किन लत्याएर सान्वी एन्टरटेनमेन्ट रोज्न पुग्नुभयो त्यो पनि?
जब मेरो घरमा चाहिँ एउटा सानो एउटा परीको आगमन भयो होइन, त्यस पछाडि चाहिँ ममा चाहिँ धेरै चेन्जेसहरू आयो कि। त्यही दिनबाट चाहिँ म एउटा नयाँ सलोन पनि जन्मिया जस्तै भएको थियो कि, मलाई चाहिँ त्यो एउटा रियलाइजेसन भएको थियो। अनि त्यस पछाडि एउटा नयाँ सुरुवात गरौँ भनेर त्यहाँबाट अनि हामी सुरेश, म, बुढी होइन, हामी त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ यो फर्स्ट सजेसन चाहिँ मलाई मेरो ड्याडले नै दिनुभएको हो होइन। त आफ्नै एउटा ब्यानर एउटा इस्टाब्लिस गरेर अगाडि बढ भन्नुभयो पछाडि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब छोरीसँगै सबै चिजहरू सुरु भएको छ, छोरीबाट नै यो कथामा हात हाल्ने एउटा यो कथा गर्ने भनेर एउटा आँट आएको छ मलाई, अनि उसकै नामबाट जाउँ भनेर त्यसरी सुरु भयो। नि
ओके, सलोनजीलाई नै मेरो प्रश्न।
भनेपछि अहिले तपाईँ इन्डिपेन्डेन्ट हुनुभएको हो?
अब इन्डिपेन्डेन्ट त हुन त म डिपेन्डेन्ट त थिएन, तर काइन्ड अफ अब जस अब यो मेकिङ वाइजमा चाहिँ इन्डिपेन्डेन्टली आफ्नो म मेरो आफ्नो एउटा सोचलाई अगाडि बढाउन चाहिँ थालेको।
ओके, सो करिश्माजीलाई पनि।
ओके, सलोनजीलाई नै मेरो प्रश्न छ होइन, हामीले गीत हेऱ्यौँ, डेफिनेटली गीत चाहिँ एकदमै राम्रो लागेको छ होइन मलाई चाहिँ पर्सनली, र हेरिरहँदाखेरि चाहिँ तपाईँको लिपसिङमा आनन्द दाईको आवाज अलिकति नमिल्या हो कि म्याच नभएको हो कि जस्तो मलाई चाहिँ फिल भयो, अरूलाई चाहिँ I don't know होइन, तर अरूहरूलाई चाहिँ जस्तो दिलीप दाईलाई अझ सिनियर आर्टिस्टहरू जति पनि हुनुहुन्छ त्यहाँ लिपसिङ गर्ने उहाँहरूलाई चाहिँ एकदमै राम्रो नै सुनेको थियो, तर तपाईँलाई अलिकति हामीलाई चाहिँ त्यस्तो फिल भयो, यहाँहरूलाई कहीँ कतै फिल भयो कि भएन?
Thank you. हजुर हजुर, thank you. मलाई त अब त्यस्तो त अब मलाई त खास अहिलेसम्म त्यो फिल भएको त छैन है। अब भोलि अडियन्सले जुन अब अहिले 2 बजे हाम्रो OSR एन्टरटेनमेन्टबाट अपलोड हुँदैछ गीत, त्यसको कमेन्ट सेक्सनमा हेरौँ अब हाम्रो अडियन्सले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ। मलाई त एकदमै मन परेको छ अनि म आफैले नै छानेको हो यो चिज होइन, त्यसले गर्दाखेरि I really like it.
Okay, जस्तै के अरे तपाईँको चलचित्रमा हाम्रो दुर्गेशजी पनि हुनुहुन्छ होइन, भनिन्छ बलेको आगो तापिन्छ भनेर, सो यहाँले चाहिँ किन तपाईँको चलचित्रमा दुर्गेश थापा र बलेको आगो ताप्छन् भनेर भन्छ, तपाईँले पनि बलेकै आगो ताप्न खोज्नु भएको हो कि के हो?
त्यो चाहिँ मलाई अलिकति थाहा भएन, तर दुर्गेश ब्रदर र म चाहिँ हामी अलिक अगाडिदेखिकै साथी पनि हौँ कि होइन। अब हामीले सँगै सहकार्य गरेको थिएनौँ, किनभने म सिनेमातिर बढी ढल्केको मान्छे, अनि ऊ अलिक म्युजिकतिर, म्युजिक भिडियोजतिर त्यतापट्टि साइडमा पनि थियो। अनि हामीले एउटा मुभी योभन्दा अगाडि नै ए मेरो हजुर 3 होइन त, हामीले ए मेरो हजुर 3 को टाइममा पनि एकचोटि त्यतिखेर पनि एउटा सहकार्य सानो एउटा गर्ने मौका पाएको थियौँ। त्यो बेलादेखिको चिनजान चाहिँ त्यहाँबाटदेखिको हो, अलिक राम्रो चिनजान चाहिँ होइन। अनि त्यस पछाडि अब हाम्रो क्षेत्र चाहिँ अलिकति काम गर्ने चिजहरू फरक भए पनि we were friends. अनि जब मैले यो सिनेमा रङ्गी सुरु गरे पछाडि मैले सबै मेरो साथीभाइलाई नै गुहारेको हो क्या होइन। अर्को गीत मेरो अर्को साथी आमेश भण्डारीले गरिरहनु भएको छ होइन, अनि यो गीत अब हाम्रो दुर्गेश ब्रदरले गर्नुभएको छ। अनि आमेशसँग नै सङ्गत हुँदाखेरिको हाम्रो मलाई एकजना अर्को दाइले एकदमै धेरै माया गर्नुहुन्छ, भीम दाइले होइन, उहाँलाई पनि त्यही क्रममा भेट भएको, अर्को एउटा सङ्गीत उहाँले गरिराख्नु भएको छ। भने नि यो रङ्गी सिनेमा भनेको मेरो साथीभाइ, मेरो दाईहरू सबैजनाको सहयोगबाट बनेको सिनेमा हो क्या। सबैजनाले मलाई एकदमै धेरै माया र एकदमै धेरै मद्दत गरिदिनु भएको छ।
ओके सर,
अब भोलि अर्को दिनमा अब अरू ठाउँमा पनि पुगिन्छ होला, तर सुरुवाती कदममा त आफ्नो साथहरू नै चाहियो नि त, सहयोगहरू।
सो करिश्माजी।
ए एउटा प्रश्न मेरो यसैमा छ होइन, यहाँकै बुवाले कहीँ कतै भन्नुभएको थियो स्टारहरूको चलचित्र चल्छ तर कलाकारहरूको चलचित्र चल्दैन भनेर यहाँकै बुवाले नै भन्नुभएको थियो, यो कुरालाई चाहिँ यहाँले कतिको राइट गर्नुहुन्छ होइन? यदि यहाँले नै भन्नुभएको छ कि म स्टार होइन कलाकार हुँ भनेर, यसलाई चाहिँ क्लियर गरिदिनु न।
अब होस्टेल भन्ने सिनेमा 2013मा आएको थियो, आज 25 भयो, 12 वर्ष नै भयो है। 12 वर्षको यो क्रममा चाहिँ अब सायद मलाई आफू म एउटा राम्रो कलाकार बन्ने प्रयासमा त अझ पनि छु, अनि नेपाली चलचित्रको नक्षत्रको एउटा तारा त बने पनि होला जस्तो लाग्छ। Thank you.
Thank you so much.